महासङ्घका महासचिवसहित पदाधिकारी र सबै उपस्थित साथीहरू, यो विषयमा केही चर्चा त भइसकेको छ र अरू वक्ताहरू पनि हुनुहुन्छ। अब दुई खालको यहाँ चाहिँ उपस्थितिको हिसाबमा सम्मिश्रण देखिन्छ। एउटा पत्रकारितामा अभ्यास गरिरहेको, अध्ययन अनुसन्धान गरिरहेको, अर्को पत्रकारितामा प्रवेश गर्ने तयारीमा गरिरहेको। आजको यसो विषय हेर्दै थिएँ मैले, यो यता अगाडि भएको, यता अगाडिको फ्रन्टमा र त्यता बस्नुपर्ने अलिक पछाडि बसिरहेको, त्यो चाहिँ आजको पत्रकारिता हो। तपाईँहरू जो पत्रकारिताको निम्ति आइरहनु भएको छ, विद्यार्थी हुनुहुन्छ, त्यो चाहिँ अबको पत्रकारिता मैले देखेको त्यति नै हो कि। अब आजको पत्रकारिता कस्तो छ भन्ने हो भने अबको पत्रकारिता गर्न खोज्नेले पनि समीक्षा गरिरहनु भएकै होला। तपाईँहरूले हेर्दाखेरि यो कहिलेकाहीँ के भन्छौँ हामी भने यो क्लासरुम भर्सेस न्युज रुम भन्छ। क्लासरुममा न्युज रुमको बारेमा काफी क्रिटिकल तपाईँको चाहिँ अब थ्योरिटिकल हिसाबमै पनि डिस्कसनहरू भइरहेको हुन्छ। अनि त्यो मान्छे न्युज रुममा प्रवेश गर्छ, प्रवेश गरेपछि त्यो न्युज रुमै हराउँछ फेरि, है। अनि न्युज रुम अनुसार त्यो हुन्छ। फेरि अर्को चाहिँ क्लासरुममा हुने मान्छेले फेरि यसलाई चाहिँ त्यसै गरी बताइरहेको हुन्छ। किनभने कहिलेकाहीँ थ्योरी र प्र्याक्टिसको बिचमा त्यो भेट हुन गाह्रो गाह्रो हुन्छ। भेट हुन गाह्रो भयो भने त्यो थ्योरीको पनि अर्थ हुँदैन, फेरि प्र्याक्टिसमा त्यसलाई लिएर आउनुपर्ने हुन्छ। अहिलेको आजको पत्रकारिताको कुरा गर्दाखेरि तपाईँले तिन चार किसिमबाट विश्लेषण गर्न सकिन्छ जस्तो मलाई लाग्छ। एउटा तपाईँले माध्यमको आधारमा, प्रविधिको आधारमा, अर्को चाहिँ ट्रेन्डको आधारमा है विश्लेषण गर्न सक्नुहुन्छ। र अबको पत्रकारिता पनि तपाईँ त्यसै गरी माध्यमहरू कसरी नयाँ किसिमबाट अगाडि बढिरहेको छन्, यसको प्रविधिले हामीलाई कतातिर लगिरहेको छ र ट्रेन्ड चाहिँ अब कस्तो हुँदै जाँदैछ, त्यो आधारमै हामीले अबको पत्रकारितालाई पनि विश्लेषण गर्न सकिन्छ जस्तो लाग्छ। अहिले हामीले पहिले पत्रकारिताको प्रारम्भ गर्दाखेरि प्रिन्ट मिडियाबाट पत्रकारिताको प्रारम्भ भयो, त्यसपछि रेडियो आयो, टेलिभिजन आयो र अनलाइनहरू मिडिया न्युज पोर्टलहरूसम्मको पत्रकारिता आजको पत्रकारिता हो। अबको पत्रकारिता कसरी अगाडि बढ्छ भन्यो भने मेन स्ट्रिम पत्रकारिताको हिसाबमा यही जान्छ, तर प्रिन्टलाई, रेडियोलाई, टेलिभिजनलाई चाहिँ ट्रेडिसनल मिडियाको रूपमा व्याख्या गर्न थालियो। त्यो चाहिँ परम्परागत मिडियाहरू भए। अब न्यू मिडियाहरू चाहिँ अब नयाँ आजको मिडियाहरू चाहिँ तिनीहरू हुन थाल्यो। र त्यो मिडियाहरू चाहिँ कस्तो हुन थाल्यो भने तपाईँले रेडियो, हिजो प्रिन्ट भनेको, रेडियो भनेको, टेलिभिजन भनेको अहिलेको पत्रकारितामा नयाँ मिडियाहरूमा चाहिँ मिसिएर आयो है एकै ठाउँमा। हामी यसलाई चाहिँ मिडिया कन्भर्जेन्स भन्ने गर्छौँ। मिडिया कन्भर्जेन्स भने चाहिँ तपाईँले ती एउटैभित्र, एउटै प्लेटफर्मभित्र अनलाइन छ, त्यो रेडियो, त्यो प्रिन्ट हो कि रेडियो हो कि टेलिभिजन हो, तपाईँले पेपरमा नभएकोले प्रिन्ट नभने तापनि कन्टेन्टको टेक्स्टको हिसाबमा तपाईँ लेखिने जुन हुन्छ, लेखिने हिसाबमा प्रिन्ट जस्तो भयो, त्यसमा अडियोको तपाईँ बाइटहरू दिनुहुन्छ, रेडियो जस्तो पनि भयो, अथवा अनलाइन रेडियोहरू पनि त्यहाँभित्र राखिदिनु भयो एउटा सेक्सन बनाएर, त्यसपछि भिडियोहरू पनि राख्नुहुन्छ, त्यसपछि टेलिभिजन जस्तो भयो। यसले गर्दा मिडिया कन्भर्जेन्सको अहिलेको युगमा चाहिँ मिडिया, अबको मिडियाहरू चाहिँ टेक्नोलोजीको हिसाबमै पनि, मिडिया टेक्नोलोजीको हिसाबमा पनि नयाँ रूपमा आउन थाल्यो। त्यो नयाँ रूपमा आएको मिडियालाई पनि घरिघरि के भयो भने मेन स्ट्रिम मिडिया भनेर हामी एउटा भन्छौँ, एउटा चाहिँ अरू मिडियाहरू भन्छ, अघि फ्रिडम अफ एक्सप्रेसन भन्छ। अभिव्यक्तिको स्वतन्त्रताको हिसाबमा आउँदाखेरि चाहिँ युट्युबदेखि, फेसबुकदेखि, तपाईँको अब इन्स्टाग्रामदेखि यो सबै खालका मिडियाहरूलाई पनि तपाईँले मिडियाकै रूपमा लिन्छ। तर पत्रकारिताको हिसाबमा भन्यो हामी पत्रकारिताको रूपमा चाहिँ त्यसलाई लिँदैनौँ, किनभने स्क्रिनिङ त्यसमा सिस्टम हुनु पऱ्यो, एडिटोरियल त्यसभित्रको फङ्सन हुन पऱ्यो, जसले जे लेख्छ त्यही चाहिँ पब्लिक हुन्छ भने त्यो चाहिँ मिडियाको रूपमा हामी मान्दैनौँ, मेन स्ट्रिम मिडियाको हिसाबमा चाहिँ पत्रकारिताको हिसाबमा मान्दैनौँ। त्यो कारणले गर्दाखेरि पत्रकारितालाई अब अरू खालको मिडियाले चाहिँ घरिघरि जित्न थाल्यो। किन भन्दाखेरि मिडियाको काम के हो भनेर हामीले पहिले परिभाषा गर्दाखेरि हामीले सूचना दिने, होइन, इन्फर्म गर्ने, त्यसपछि तपाईँको त्यसलाई चाहिँ शिक्षा दिने, एजुकेट गर्ने, त्यसपछि मनोरञ्जन दिने, र अनि अर्को रूपमा जाँदाखेरि चाहिँ त्यसले चाहिँ ओपिनियन बनाउने, विचार निर्माण गर्ने अथवा जनमत निर्माण गर्ने भनेर भन्थ्यो भने त्यो चारवटै फङ्सनमा चाहिँ अहिले कतै कतै हाम्रो मेन स्ट्रिम मिडियालाई पो त्यो अरू मिडियाले उछिनिरहेको छ कि मान्छेको ओपिनियन कसरी बन्दैछ त, होइन? हाम्रो चाहिँ पत्रिका बिहानै कति बेला आइपुग्छ भनेर खोजेर पर्खेर उसले ओपिनियन बनाउँदैछ कि रेडियो बिहान कसरी दिइरहेछ, दिउँसो कसरी दिइरहेछ, बेलुकी कसरी दिइरहेछ भनेर सुनेर बनाउँदैछ कि टेलिभिजन हेरेर बनाउँदैछ कि हत्तनपत्त सोसियल मिडियाबाट उसले ओपिनियन बनाउँदैछ। सूचना कहाँबाट प्राप्त गर्दैछ, एजुकेट ऊ कहाँबाट हुँदैछ, होइन, उसले मनोरञ्जनका सामग्रीहरू पनि कहाँ प्राप्त गरिरहेको छ। यी सबैको आधारमा हेर्दाखेरि चाहिँ हाम्रो पत्रकारिता धेरै च्यालेन्जमा छ। यसपालिको यो प्रेस फ्रिडम डे भन्ने मनाइन्छ यो हरेक वर्ष। गएको वर्षमा मे 3मा मनाउँदाखेरि चाहिँ तपाईँको के भन्यो भन्दाखेरि यो डिजिटल मिडियाले चाहिँ डिजिटल यो क्षेत्रले चाहिँ मेन स्ट्रिम मिडियालाई चाहिँ जकड्याउन थालिसकेको छ, त्यसलाई घेराबन्दीमा पार्न थालिसकेको छ भन्नु थाल्यो। त्यसले गर्दा डिजिटल मिडियाको अपर्च्युनिटी, डिजिटलको अपर्च्युनिटी धेरै छ, डिजिटल मिडियाको धेरै छ। त्यसलाई हामीले धेरै नै हाम्रो मिडियालाई एक्सप्लोर गर्नको निम्ति अथवा हाम्रा दर्शक पाठक श्रोताहरूसँग पुग्नको निम्ति त्यसले हामीलाई मद्दत गरिरहेको छ। तर त्यो आफैमा मिडिया भएर आउन खोज्दाखेरि, मिडियम नभएर मिडिया नै भएर आउन खोज्दाखेरि, त्यसैले कन्टेन्ट जेनेरेट गर्न खोज्दाखेरि, त्यो कन्टेन्टको डिस्ट्रिब्युसनको पार्टमा त्यसले काम गर्दाखेरि चाहिँ एकदम हामीलाई सपोर्ट भइरहेछ। घरिघरि त्यसैले कन्टेन्ट चाहिँ बनाउँदाखेरि के भने जर्नलिजमलाई पनि च्यालेन्जहरूले दिइरहेको छ। किन भन्दाखेरि त्यसभित्र तपाईँको अहिले भन्छ नि इन्फर्मेसन भन्ने, अघि मैले इन्फर्मेसनलाई मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, फेक न्युज भनेर प्रयोग गर्छ नि टर्मिनोलोजीहरू, त्योतर्फ चाहिँ हाम्रो पत्रकारिताभन्दा त्यसले बढी चाहिँ मेन स्ट्रिमको पत्रकारितालाई चाहिँ बदनाम गरिरहेको छ। त्यो कारणले गर्दाखेरि यस्ता च्यालेन्जहरूबाट अगाडि बढ्नको निम्ति हामीहरू आजको सबैभन्दा बढी हामीले ध्यान दिनुपर्ने कुराहरू छ। आजको पत्रकारितामा यस्ता कुराहरूलाई कति करेक्सन गर्न सकिएको छैन भने अबको पत्रकारितामा करेक्सन गर्नुपर्ने च्यालेन्ज छ। नभएदेखि हाम्रो पत्रकारिता चाहिँ जिउँदो रहन गाह्रो हुन्छ। पत्रकारिता रहेन भने त होइन, यो त फेरि फोर्थ स्टेट बनेको छ, राज्यमाथि निगरानी गर्ने भनेको छ। निगरानी गर्ने भनेको उसले चाहिँ तपाईँको आफै नै त्यो निगरानी गर्ने नभएर त्यो चाहिँ एउटा क्याम्पेन गर्ने मात्रै भएर गयो भने त काम लाग्दैन नि है। त्यसले गर्दा मेन स्ट्रिम मिडियाको तपाईँको रोललाई अझ बढी प्रमोट गर्नको निम्ति अबको तपाईँको मिडियाको चाहिँ क्लासरुमहरूले चाहिँ बढी ध्यान दिनुपर्ने आवश्यकता छ जस्तो लाग्छ मलाई होइन। प्रोफेसर साहबहरू हुनुहुन्छ यहाँ धेरै, चिरञ्जीवी सर अगाडि देख्नु भएको छ, अरू प्रोफेसरहरू पनि मैले देखिरहेको छु यहाँ धेरैजना कलेजमा पढाउनुहुन्छ। तपाईँले गर्ने पढाउने पत्रकारिताको अब त्यो थ्योरीकोदेखि ती कुराहरूमा चाहिँ तपाईँले पनि सायद अबको पत्रकारिताको निम्ति चाहिँ रिभ्यू गर्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँको अहिलेको सिलेबसहरू हेऱ्यो भने हामी कति बेला बेलामा रिभ्यू गरिरहेको छौँ, नयाँ प्रविधिलाई हामीले कति त्यसलाई चाहिँ हामीले होइन यो आत्मसात गरिरहेको छौँ। पत्रकारिताको ट्रेन्डहरू यति छिटो फेरि बदलिरहेको छ। तपाईँले पछिल्लो 100 वर्षमा भएको 10 वर्षमा, 10 वर्षमा भएको 1 वर्षमा, 1 वर्षमा भएको तपाईँको अहिलेको अहिले नै भइरहेको छ। घरिघरि त मिडियामा यो प्रतिस्पर्धा हामी भन्ने गर्छौँ, अर्को मिडियासँगको प्रतिस्पर्धा नगरिकन आजको जबसँग भोलिको जबलाई नै तपाईँको तुलना गऱ्यो भने त्यहीँभित्र ठुलो प्रतिस्पर्धाहरू भइरहेको छ कि। यसले गर्दाखेरि हामीलाई चाहिँ पत्रकारिताको क्षेत्रमा धेरै त्यो अवसर छ र धेरै च्यालेन्जहरू छ। अर्को पत्रकारिताको तपाईँको आजको पत्रकारिताको च्यालेन्ज मैले देख्दाखेरि के देख्छु भन्दाखेरि पत्रकारिता भनेको चाहिँ अब एउटा क्रिएटिभिटी भएको होइन, एउटा सृजनात्मक यो चाहिँ प्रोफेसन हो। तर सिर्जना चाहिँ हाम्रो धेरैको सिर्जना, हिजोको सिर्जना फिल्डमा गएर खोज्ने, ल्याउने, अनुसन्धान गर्ने, अध्ययन गर्ने हुन्थ्यो भने आजको चाहिँ सिर्जना त्यो टेक्नोलोजीलाई म्याक्सिमम् युज गर्ने, कोट अन कोटमा भन्दाखेरि भने कट पेस्ट, कट पेस्टको त्यो जुन टेक्नोलोजी चाहिँ हामीले प्रयोग गरिरहेको छौँ, त्यसले हाम्रो सृजनात्मकता होइन मरिरहेको छ। अर्को पत्रकारितामा हामी दुईवटा टर्मिनोलोजी प्रयोग गर्छौँ, बहुलता र विविधता भन्ने गर्छौँ है, प्लुरालिजम र डाइभर्सिटी भन्छ। त्यो तपाईँको बहुलतालाई पनि नभेट्ने, जुन मिडिया हेरे पनि, जुन सुने पनि, जुन पढे पनि एकै खालको लाग्ने भएपछि त्यसमा बहुलता पनि हुँदैन। अर्को चाहिँ सोसाइटीका विभिन्न क्षेत्रहरू जति हुन्छन् होइन, जातीय, सामुदायिक, त्यो क्षेत्रगत, लैङ्गिक अनेक आधारमा जुन खालको समाजमा बहुलता छ, विविधता छ, त्यो विविधतालाई रिप्रेजेन्ट गर्ने पनि हाम्रो मिडियाहरू कतिको भइरहेको छ। त्यो कुरा पनि आज जे हुन सकिरहेको छैन त्यो भोलिको अबको पत्रकारिताले गर्नुपर्नेछ। धेरै एकदम एक से एक यहाँ प्रखर वक्ताहरू हुनुहुन्छ, त्यसले गर्दा लामो समय म लिन्न। मैले देख्दाखेरि अन्तिममा भन्दा चाहिँ आजको पत्रकारितामा हामीले एउटा प्रविधिको आधारमा हामीले हेर्नुपर्ने पत्रकारिताको पक्षहरू छ, एउटा प्रवृत्तिको आधारमा हेर्नुपर्ने पक्षहरू छ। अर्को चाहिँ तपाईँको समाजको रूपान्तरणसँगै मिडियाको रूपान्तरण गर्ने सन्दर्भमा, जस्तो मिडियालाई भन्छौँ हामी अब समाजको ऐनाको रूपमा यसले काम गर्छ, समाजको ऐना हो भन्छ। ऐना भयो भने जस्तो छ त्यस्तो देखाउने हुन्छ, तर कहिलेकाहीँ पत्रकारिता भनेको ऐना भनेको जस्तो छ त्यस्तै देखाउने मात्रै पनि हुँदैन, यसलाई चेन्ज एजेन्टको रूपमा पनि यसले काम गर्नुपर्ने हुन्छ, समाज परिवर्तनको द्योतकको रूपमा पनि यसले काम गर्नुहुन्छ। त्यसलाई चेन्ज एजेन्टको रूपमा हामीले सोसियो इकोनोमिक चेन्जको लागि, पोलिटिकल चेन्जको लागि हिजो जसरी काम गरिरहेको छौँ त्यसै गरी त्यसलाई चाहिँ अब त्यो रूपान्तरणलाई चाहिँ त्यो परिवर्तनलाई चाहिँ संस्थागत गर्नको निम्ति काम गर्नुपर्ने। डेमोक्रेसीको कुनै पनि अप्सनहरू हुन्न, पत्रकारिताले फ्रिडमले त्यसलाई नै प्रमोट गर्ने हो। त्यो गर्नको निम्ति पनि पत्रकारिता, अबको पत्रकारिताले अझ बढी ध्यान दिनुपर्ने, सिस्टमलाई डेभलप गर्न ध्यान दिनुपर्ने आवश्यकता छ। यसमा चाहिँ अब युनिभर्सिटी, प्राज्ञिक र प्र्याक्टिस यो सबै खालको क्षेत्र चाहिँ मिलेर काम गर्न सक्यो भने मलाई लाग्छ भोलिको अबको पत्रकारिता चाहिँ अत्यन्तै अत्यन्तै सुन्दर, राम्रो, प्रोफेसनल हुन सक्छ जस्तो मलाई लाग्छ। धन्यवाद।